विश्वास गर्न लायक नरहेका पुष्पकमल दाहाल प्रचण्डले गरे 3 करोड नेपालीमाथि निकै ठुलो विश्वासघात। फेब्रुअरी 28 भित्र एमसीसी सांसदबाट पारित गर्न प्रचण्ड र देउवाले लिखित प्रतिबद्धता जनाएको खुलासा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे 3 करोड नेपालीलाई धोका दिएपछि उर्लियो जनसागर। फागुन 16 भित्र एमसीसी पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। एमसीसीले पठायो धन्यवाद पत्र। नेपालमा भने पुष्पकमल दाहाल प्रचण्डलाई बाँच्न अब गाह्रो। एमसीसीको म्याद 16 फागुनसम्ममा अनुमोदन गर्न अमेरिकाको पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै ठुलो दबाब। अमेरिकाले भन्यो एमसीसी सम्झौतामा संशोधन सम्भव छैन, जसरी भए पनि पास गर। एमसीसी बहिष्कार गर्न 3 करोड नेपाली समक्ष यी नेताहरूको अपिल। फागुन 16 भित्र एमसीसी पारित गर्ने देउवा र पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धतापछि एमसीसीले पठायो यस्तो पत्र। पार्टीमा भयो हैलाखुइला। एमसीसीलाई छिटो टुङ्गो लगाउन प्रधानमन्त्री सहित यी नेताहरूको जोडबल। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्षले अनुमोदन गर्ने पत्र नै दिएको यति डरलाग्दो खुलासा। एमसीसी सम्झौतामा आशंकाका सबै प्रश्नको जवाब मागेर पनि कार्यदलमा चर्चा नहुने। एमसीसीको दबावले प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्वाचनको मिति तोक्नै पर्यो सकज। एमालेलाई समाप्त पार्ने विषाक्त विचार बोकेर गठबन्धन बनेको हो नेता ईश्वर पोखरेल। असहयोग गर्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेको साथ खोज्न थालेको ठुलो खुलासा। गठबन्धन सरकार स्थानीय तहको निर्वाचनतर्फ जान नचाहेको एमाले नेता शङ्कर पोखरेलको भनाई। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए 3 करोड नेपालीलाई ठुलो धोका। फेब्रुअरी 28 भित्र एमसीसी सांसदबाटै पारित गर्न प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले लिखितै प्रतिबद्धता जनाएको भयो यति ठुलो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा नेपाली नेताहरू यति विश्वासघाती निस्किएका छन् कि दर्शकबिन कति बेला हाम्रो देशलाई भित्रभित्रबाटै चुर्लुम्मै बेचेर खाइदिन्छन् भन्ने नेपालीहरूलाई यति बेला डर लाग्न थालेको छ। हो दर्शकबिन, हिजोसम्म एमसीसी चाहिँदैन, एमसीसी पास गर्न पाइँदैन भन्ने पुष्पकमल दाहाल प्रचण्डले यति बेला एमसीसीलाई लिखितै रूपमा पारित गर्ने भन्दै फेब्रुअरी 28 भित्र लिखितै रूपमा पारित गर्ने भन्दै अमेरिकालाई चिठी पठाएको यति बेला डरलाग्दो खुलासा भएको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भण्डाफोर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र पुष्पकमल दाहाल प्रचण्डलाई तपाईहरूले मनैदेखि के भन्न चाहनुहुन्छ, जिन्दाबाद भन्न चाहनुहुन्छ कि मुर्दाबाद भन्न चाहनुहुन्छ? अवश्य पनि तपाईहरूले मनबाटै यदि नेपाललाई बचाउन चाहनुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्डको यति बेला तीव्र विरोध गर्नुहोला। हो दर्शकबिन, यति बेला हिजो मात्रै नेपाली जनताहरूको भावनामाथि खेलबाड गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यति बेला एमसीसी पास गर्ने लिखितै प्रतिबद्धता, अर्थात् त्यो पनि यही फेब्रुअरी 28 भित्र पास गर्ने अमेरिकालाई प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, तपाईहरू यसको विरुद्धमा हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सशक्दो सेयर गरेर लाइक गर्न नभुल्नुहोला, कमेन्टमा आफ्नो प्रतिकार गर्न नभुल्नुहोला। हो दर्शकबिन, फेब्रुअरी 28 भित्र एमसीसी सांसदबाट पारित गर्न प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले लिखित प्रतिबद्धता जनाएको खुलासा भएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौतालाई सांसदबाटै अनुमोदन गर्ने प्रतिबद्धता जनाएको यति बेला डरलाग्दो खुलासा भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई थरीका कुरा गरेका छन्। 3 करोड नेपालीहरूको भावनामाथि खेलबाड गरेका छन्।
दर्शकबिन, एमसीसी सम्झौताको विषयलाई लिएर सत्तारूढ दलभित्र विवाद भइरहेका बेला एमसीसी उपाध्यक्ष फातिमा सुमरले कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा पुष्पकमल दाहाल प्रचण्ड र देउबाले एमसीसी सांसदबाटै अनुमोदनको लागि 5 महिनाको समय मागेको खुलासा गरेपछि यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै अप्ठ्यारोमा परेका छन्। उनले अन्तर्वार्तामा भनेकी छिन्, प्रधानमन्त्री देउबा र उपाध्यक्ष दाहालले सेप्टेम्बर 29 गते अर्थात् असोज 13 मा पठाएको पत्रमा 4 देखि 5 महिनाभित्रमा एमसीसी सम्झौतालाई अनुमोदन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूको अनुरोध अनुसार 5 महिनाको अवधि अनुसार फेब्रुअरी 28 मा सकिन्छ। हामी उक्त दिनभित्र सम्झौता अनुमोदन भएको हेर्न चाहन्छौँ भन्दै उनले यस्तो बताएकी छन्। एमसीसीले शुक्रबार प्रचण्ड र देउबालाई फेरि पत्र समेत पठाएको छ। पत्रमा दुवैले गरेको प्रतिबद्धतालाई सम्मान गर्न आग्रह गरेको छ भने सुमारले दाहाल र देउबाले दिएको म्याद फेब्रुअरी 28 नै भएको बताएकी छिन्। एमसीसी उपाध्यक्षले फेब्रुअरी 28 भित्र एमसीसी सांसदबाट अनुमोदन नभए सम्झौतालाई निरन्तरता दिने वा नदिने निर्णय चैत 8 मा बस्ने एमसीसी बोर्ड अफ डाइरेक्टर्सको बैठकले निर्णय लिने बताएकी छिन्। उनले एमसीसी सांसदबाट पारित गर्ने निर्णय नेपालको कानुन मन्त्रालयले गरेको भन्दै अहिले आएर कुनै पनि बुँदामा संशोधन गर्न सम्भव नभएको भन्दै खतरनाक चेतावनी दिएकी छिन्। दर्शकबिन हो, नेपालका नेताहरूले कतिखेर नेपाललाई बेचिदिन्छन्, कति बेला हामी गुलाम बन्छौँ विदेशीको त्यो थाहा नहुने र अत्तो पत्तो नहुने गरेको छ। यो कारण भनेकै नेपाली जनताहरू हो। हो दर्शकबिन, नेपाली जनताहरू देशमा जे भए तापनि चुपचाप बसेर सहेर बसिरहेका छन्। नेताहरूको रज्जी गज्जी चलिरहेको छ। यसको बारेमा तपाईँहरू यदि नेपाली सच्चा हुनुहुन्छ भने अवश्य पनि प्रतिकार गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी सम्झौताको विषयलाई लिएर सत्तारूढ दल गठबन्धनमा विवाद बढिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी सांसद बैठकमा सम्झौतालाई अगाडि बढाउन चाहेका छन्, तर सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी भने त्यसको विरोधमा छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त कुटे जस्तो गर, म हाने जस्तो गर्छु भनेर यति बेला नेपाली जनताहरूलाई निकै झुक्काएको अवस्था रहेको हो। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सांसदबाट पारित गर्ने प्रतिबद्धता जनाए पनि अहिले कार्यान्वयन गर्न भने मानिरहेका छैनन्। सभामुख अग्निप्रसाद सापकोटाले समेत दलहरूबीच सहमति नभएसम्म टेबल गर्न नसकिने अडान लिएका छन्। प्रधानमन्त्री देउवाले भने सभामुखलाई हटाएर भए पनि सम्झौता सांसदबाट पारित गर्ने गरी छलफल अघि बढाएका छन्। त्यसका लागि उनले प्रमुख प्रतिपक्षी दल एमालेसँग संवाद सुरु गरिसकेका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा पत्र लेखी 16 फागुनभित्र एमसीसी पारित गर्ने प्रतिबद्धता जनाएकोमा अमेरिकी सहयोग नियोग मुख्यालयले धन्यवाद विज्ञापन गरेको छ। गत 29 सेप्टेम्बर अर्थात् 13 असोजमा 5 महिनाभित्र सो सम्झौता पारित गर्ने प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिखित प्रतिबद्धता जनाएकोले सो सम्झौता पारित हुनेमा आशावादी रहेको एमसीसी मुख्यालयको डिपार्टमेन्ट अफ कम्प्याक्ट अफेयर्सकी उपाध्यक्ष फातिमा सुमारले खुलाएकी छिन्। हो दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताहरूलाई ठिक निकै ठुलो धोका दिएका छन्। दर्शकबिन, सबैभन्दा दुःखको कुरा त के लागेको छ भने विभिन्न सञ्चार माध्यमबाट एमसीसी परियोजनाको बहस पढ्दा र सुनिरहँदा दुःख लागिरहेको छ। अमेरिकी सरकारले निस्वार्थ रूपमा कसैले अरबौं सहायता रकम दिन्छ गर्छ भन्ने कल्पना यति बेला हास्यास्पद हुन्छ र चीनलाई कमजोर गराउन नेपाललाई बफर जानेका रूपमा प्रयोग गर्ने अमेरिकी ध्येय हो भने एमसीसी बारे अमेरिकी दार्शनिक प्रोफेसर नोम चेम्स्कीले भनेका छन्, एमसीसी अमेरिकी सरकारको सामाजिक योजना हो, त्यसैले नेपालको अहित हुने एमसीसी हामीले बहिष्कार गर्नु आवश्यक रहेको समेत उनले जानकारी दिएका छन्। तर दर्शकबिन, नेपालका गद्दार नेताहरूले देशलाई नै खत्तम पार्न लागिसकेका छन्। अझै पनि तपाईँहरू नेपाली के चुप लागेर बस्न सक्नुहुन्छ देशको यस्तो व्यथिति गरिरहँदा? अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, फागुन 16 भित्र एमसीसी पारित गर्ने देउवा र प्रचण्डको प्रतिबद्धता एमसीसीले धन्यवाद पठाएको खुलासा भएको छ। अमेरिकाले एमसीसी सम्झौतामा संशोधन नगर्ने समेत अडान लिएको छ। फेब्रुअरी 28 भित्र एमसीसी संसदबाट पारित गर्न प्रचण्ड र देउवाले लिखित प्रतिबद्धता जनाएको यति बेला डरलाग्दो खुलासा भएको छ। यस्तो देउबा र प्रचण्डले एमसीसीलाई पठाएको पत्र दर्शकबिन यति बेला छर्लङ्ग भएको छ। माघ 26 गते एमसीसीको विरोधमा जनप्रदर्शन हुँदैछ, त्यसमा सहभागी हुनुहुन्छ कि नै तपाईहरूले आकलन गर्न सक्नुहुनेछ। एमसीसीको म्याद फागुन 16 सम्म मात्रै हुनेछ। अनुमोदन गर्न अमेरिकाले समेत दबाब दिएको छ। अमेरिकाले भन्यो एमसीसी सम्झौतामा संशोधन गर्न सम्भव नभएको बताइएको छ। स्थानीय तह निर्वाचन अघि नै माओवादीले पदाधिकारी लगायतको जिम्मेवारी बाँडफाँड गर्ने बताएको छ। दर्शकबिन एमसीसीमा बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु।